कुरा के भनेदेखिलाई समाजवादका सम्बन्धमा प्रजातन्त्र सहितको समाजवाद हो, डेमोक्रेटिक सोसलिजम जसलाई भन्छ। त्यसै कारण चाहिँ नि डेमोक्रेटिक सोसलिजम जो एउटा प्रजातन्त्र समाजवाद हामी भन्छौँ, त्यसका समाजवाद भन्दाखेरि प्रजातन्त्र सहितको समाजवाद हो। त्यसमा चाहिँ नि मानवीय मूल्य, मान्यता, डिग्निटी, ह्युमन राइट सबभन्दा महत्त्वपूर्ण कुरा हो कुनै व्यक्तिका लागि। यो सबै महत्त्वपूर्ण कुराहरूलाई, फन्डामेन्टल कुराहरूलाई ग्यारेन्टी गर्दै अरू कुराहरूसँग अगाडि बढ्ने समाजवाद हो। अब यो पल्ट स्टालिनले भनेका थिए, Leninism is the Marxism in the era of imperialism. इम्पेरियलिजमको बेलामा लेनिनिजम नै मार्क्सिजम हो। लेनिनले के गर्यो भनेदेखिलाई यो मार्क्सिजम जस्तो क्लासबाट समाजवाद ल्याउनु, क्लास सिस्टमबाट समाजवाद ल्याउनु भन्दा पनि यो सम्पूर्ण चाहिँ नि इम्पेरियलिजमको खिलाफमा लागेका देशहरूलाई समर्थन दिँदै आफ्नो पक्षमा ल्याउन सफल भएको थियो स्टालिनले। त्यसकारण चाहिँ के छ भनेदेखिलाई त्यो चाहिँ नि जसरी भए बढी से बढी समर्थन प्राप्त गर्नु थियो, त्यसले गर्दाखेरि अगाडि बढ्नु थियो। त्यो पनि एउटा कारण हो लाग्छ मलाई। रुस एउटा महत्त्वपूर्ण तागतको रूपमा उभ्रेर आयो। त्यस्तै बेलामा रुसभित्र नै दुईटा लडाइँ थियो, डेमोक्रेसी र कम्युनिस्टको सम्बन्धमा। त्यसकारण चाहिँ नि रोजा लक्जमबर्ग नामकी एउटा महिला जो लेनिनसँग लडिन्, लडेर उनले चाहिँ नि कम्युनिस्ट होइन सोसलिस्ट इन्टरनेसनल स्थापना गरिन् कम्युनिस्ट इन्टरनेसनल खिलाफमा। संसारभरि नै समाजवादलाई स्थापना गर्न खोजिन् उनले, डेमोक्रेटिक सोसलिस्टलाई। त्यसरी चाहिँ अहिले बीपी कोइराला समाज भनेको डेमोक्रेटिक सोसलिजम हो। प्रजातन्त्रविहीन, प्रजातन्त्र सहितको समाजवाद हो। त्यसै कारण चाहिँ नि प्रजातन्त्रलाई झिकिदियो भने त्यो तानासाहीवाद हुन्छ भनेको छ भनेको थियो बीपी कोइरालाले। प्रजातन्त्रलाई जोड्यो भनेदेखिलाई त समाजवाद भयो, डेमोक्रेटिक समाजवाद भयो। त्यसै कारण चाहिँ बीपी कोइरालाले धेरै अध्ययन गर्नुभएको थियो, धेरै कुरा मैले भनेको थिएँ, सानो देशको ठुलो नेता भनेर। उहाँ यावत कुराहरू उहाँलाई ज्ञान नभएको विषय नै थिएन। वास्तवमा धेरै विषयको ज्ञानी बीपी कोइराला। कति कुराहरू समयअनुसार पनि चेन्ज हुन्छ। जस्तै चाहिँ उस बेला उहाँले गाई पाल्ने कुरा भयो, आज गाई पाल्ने कुरा भन्दा पनि आज चाहिँ नि ठाउँ ठाउँ बाटो सोसो बाटो थिएन उस बेला। आज घर घर बाटो पुगेको छ, बिजुली पुगेको छ, बत्ती पुगेको छ। त्यसैले चाहिँ आज यो गाई पाल्नुभन्दा पनि डेरीबाट चाहिँ नि दुध सप्लाई गर्नु सकिन्छ। आज डेरीबाट चाहिँ घिउ प्राप्त गर्न सकिन्छ, दुध सप्लाई गर्न सकिन्छ। त्यस कारण त्यो चाहिँ घर घरमा बालबच्चाले दुध पाउनु भनेको गाई नै पाल्नुपर्छ भन्नु, गाई पाल्नुपर्छ भन्नुभन्दा पनि दुध खुवाउनु ठुलो कुरा हो गाईभन्दा पनि। त्यसै कारण आज चाहिँ त्यो चाहिँ जो डेरी कन्सेप्ट हो त्यो ठुलो कुरा हो, गाई पाल्ने होइन, दुध खुवाउने ठुलो कुरा हो। त्यसैले चाहिँ आजको दिनमा धेरै कुराहरू दुध खुवाउने कुरालाई ध्यान दिनुपर्छ, गाई पाल्ने भन्दा पनि। त्यसैले चाहिँ अर्को अड्किने कुरा चाहिँ समय समयपछि धेरै कुराहरू चेन्ज हुन सक्दछ। त्यसैले बीपी कोइराला अलराउन्डर हो वास्तवमा। उहाँ साहित्यमा पनि एक सय हामी हुनुहुन्थ्यो, एक सय एक चाहिँ साँच्चीकै उहाँ कथाहरू पढ्नु भनेदेखिलाई त छक्क पर्ने कुराहरू छन्। कर्णेलको होलादेखि लिएर शत्रुदेखि लिएर त्यस्तै चाहिँ नि शहीद भैरवीदेखि लिएर कति कुराहरू चाहिँ उहाँका अत्यन्तै महत्त्वपूर्ण किताबहरू छन्। किताबहरूमा पनि त्यहाँदेखि त्यस्तो सुम्निमा पनि उत्तिकै महत्त्वपूर्ण किताब हो। अरू किताबहरू पनि महत्त्वपूर्ण किताबहरू थिए उहाँका वास्तवमा हो भने। त्यसैले चाहिँ उहाँ ठुलो साहित्यकार नेपालमा वास्तव भन्यो भने यस्तो साहित्यकार बिरलै पाइन्छन्। त्यस्तो साहित्यमा पनि उत्तिकै दखल भएको व्यक्ति हो, राजनीतिमा त पुरै दखल भएको व्यक्ति हो। त्यसै कारण मैले सानो देशको ठुलो नेता, ठुलो व्यक्ति भनेको कारण त्यही हो। त्यसैले बीपी कोइरालाका सम्बन्धमा व्यापक अध्ययन हुनु जरुरी छ, अहिले पनि व्यापक अनुसन्धान हुनु जरुरी छ। यो कुरा एक ठाउँमा बोलेको कुरा त्यही सधैँ लागु हुने परिस्थिति अनुसार चाहिँ चेन्ज भइरहेछ, उहाँले आफूले पनि भन्नुभएको छ। त्यसैले चाहिँ उहाँलाई अध्ययन गरेर हामीले चाहिँ बीपी कोइरालाको समाजवादमै महत्त्वपूर्ण कुरा हो, बीपी कोइरालाको डेमोक्रेसी कुरा हो। त्यसैले बीपी कोइरालाले छोडेर गएका प्रजातान्त्रिक पद्धति, प्रजातान्त्रिक समाजवाद लगायतका धेरै कुराहरू जो छ आज हामीले अध्ययन गरेर व्यापक गरेर भोलिका दिनमा हाम्रो पार्टीलाई पुरा पुरा रूपमा बीपी कोइराला जस्तो महान व्यक्तिको पार्टी हामीले भन्न पाएका छौँ। हाम्रो नेता बीपी कोइराला भनेर गर्वका साथ भन्न सक्छौँ। अरू कुनै पार्टीमा त्यस्तो नेता छैन। त्यसैले चाहिँ नि त्यस्तो नेताले बनाएको पार्टी हो। उहाँको विचारलाई पुरा पुरा रूपमा पुरा गर्नुपर्ने हाम्रो कर्तव्य हो। त्यसैले हामी सबै लागेर चाहिँ नि बीपी कोइरालाको विषयमा, बीपी कोइरालाको प्रजातान्त्रिक समाजवाद लगायत धेरै कुराहरूमा चाहिँ हामीले अध्ययन गरेर अझै यसलाई चाहिँ संसारको सबभन्दा उत्तम प्रजातान्त्रिक समाजवाद हो र नेपालको लागि पनि अत्यन्त जरुरी कुरा हो। नेपाल जस्तो देशको लागि पनि अझ बढी शान्ति वर्षौँसम्म रहने हुनाले हामीले यसलाई अझ बढी अध्ययन गरेर अगाडि बढाउनुपर्छ। यसलाई हामी सबैले यसलाई अझ पढाउनुपर्छ, बुझाउनुपर्छ। यसका प्रति हामीले सधैँ अझ प्रचार प्रसार गर्नुपर्छ। यिनै कुराहरू कामना राख्दै अहिले लीला सुब्बाजीले जो बीपीको विषयमा कार्यक्रम राखेर मलाई पनि बोल्ने मौका दिनुभयो, उहाँलाई पनि हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।